साथीहरू, आज यहाँ देखिएको दृश्य रहेको छ कैदले खानेपानी उपभोक्ता तथा सरसफाई समिति अर्जुनधारा नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको छ। यसको स्थापना र इतिहासलाई हेर्दा यो 2066 सालमा यस क्षेत्रका आम नागरिकहरू काकाकुल बन्ने अवस्था पानीको अभावबाट भएको थियो। तर आजभोलि यसको स्थापनापछि के कस्ता गतिविधिहरू सुरुवात भए र यस क्षेत्रका आम नागरिकहरूलाई खानेपानीको व्यवस्थापन कसरी गरिएको छ र हालमा भने खानेपानी ट्याङ्की निर्माण गरेर यहाँका नागरिकहरूलाई स्वच्छ सफा पिउने पानीको व्यवस्थापन कसरी गरिएको छ, यसको विषयमा यो परिसरभित्र यसलाई सञ्चालन गर्ने उपभोक्ता समितिका अध्यक्ष र पदाधिकारीज्यूहरूसँग केही कुराकानी बुझ्ने प्रयास गर्नेछु।
अनेक जातको हो यो फुलबारी, यो खुदनाबारी।
साथीहरू, अहिलेलाई भने यो दृश्यलाई यहाँहरू माझ प्रस्तुत गर्दै अहिले कैदले खानेपानी उपभोक्ता तथा सरसफाई समितिका पदाधिकारीज्यूहरूको कार्यकक्षमा भने परिचयको क्रममा म यहाँ मेरो सामिप्यमा रहनुभएको छ सचिवज्यू र सहसचिव र समितिका सदस्य। परिचयको लागि यहाँबाट म हार्दिक आग्रह गर्दछु। सहसचिवज्यू, यहाँबाटै सुरु गरौँ।
नमस्ते, मेरो नाम लक्ष्मीराम शर्मा तिमसिना, कैदले सरसफाइ उपभोक्ता समितिको सहसचिव र अहिलेको कार्यरत सहसचिव।
नमस्ते, म यामकर बास्कोटा, कैदले खानेपानी तथा उपभोक्ता तथा सरसफाइ समितिको सदस्य।
नमस्ते, म कैलाश श्रेष्ठ, यसले कैदले खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको सचिव।
अब भने हामी माझ अध्यक्षज्यू पनि रहनुभएको छ र परिचयको क्रमलाई जोड्न आग्रह गर्दछु अध्यक्षज्यू।
नमस्कार। सबैभन्दा पहिले म गाउँबेसीका आदरणीय अग्रज पत्रकार चतुर्भुज काफ्लेलाई आभार व्यक्त गर्न चाहन्छु। मेरो नाम धुनीराज गौतम, म यो कैदले खानेपानी समितिको अध्यक्ष।
अच्छा। अध्यक्षज्यू, आज हामी संवादमा केही विषय उठान गर्ने अनुमति चाहन्छु कि कैदले खानेपानी उपभोक्ता तथा सरसफाई समितिको स्थापना काल कहिले भएको थियो र यो स्थापना नहुँदाको यो काली लाग्दो यस क्षेत्रका आम नागरिकहरूले पानीको अभावबाट जीवनयापन गर्दाको अवस्था कस्तो रहेको थियो र वर्तमानमा यो समितिलाई कसरी डोर्याइरहनु भएको छ, कृपया जानकारी गराइदिन म हार्दिक आग्रह गर्दछु।
धन्यवाद। यो हाम्रो ठाउँको इतिहासलाई यसो पल्टाएर हेर्ने हो भने हामीले 2048-38 सालतिर बाह्राखोपीको वार्ड नम्बर 4 र बुधबारेको 1 नम्बर वार्ड मिलेर खुदनाबारी गाउँ पञ्चायत स्थापना गरेका हाम्रा पुर्खाहरूले। 42 सालतिर खानेपानी मन्त्रालयबाट खोलाको डाइरेक्ट पानी ल्याएर सामुदायिक धाराको अवधारणा ल्याएर पानी पनि खायौँ। त्यो दिगो हुन सकेन। त्यो पछाडि 2054 सालमा बेल्टर खानेपानी स्थापना भयो।
अच्छा।
त्यो बेल्टर खानेपानी हामीले सहकालेबाट अत्यन्तै पर्यटकीय स्थल पनि भएको छ अहिले। त्यो क्षेत्रबाट ल्याएको पानी बेल्टर खानेपानीको रूपमा हामीले पानी खाएका थियौँ। खुदनाबारीको विकाससँगै त्यहाँको जनसङ्ख्याको वृद्धि, विकासको लहर जसरी बढ्यो, हाम्रा संरचनाहरू ती बाटाघाटा बनाइँदाखेरि सबै चिजहरू हटे, पानीले पुगेन। नपुगेपछि हाम्रा गाउँमा आउने पाहुनाहरूलाई हामी दुध दिन सक्थ्यौँ, तर पानी दिन सक्दैनथ्यौँ। त्यस्तो एउटा काकाकुल अवस्थामा सिर्जना भएको यो कैदले खानेपानी, बेल्टारले खानेपानी खुवाउन नसक्दा, पुर्याउन नसक्दाको अवधारणाको रूपमा यो खानेपानी चाहिँ 2066 साल मङ्सिर 2 गते आदरणीय सचिवज्यू चन्द्रप्रकाश सिटौलाको नेतृत्वमा गठन भएको समिति हो।
हजुर। हजुर। हजुर।
त्यो समिति हुँदै गर्दा त्रिपलार भन्ने संस्थाले खानेपानी खुवाउनको निम्ति एउटा पहल अभियान सुरु गरेको। तर राष्ट्रलाई त्यो पानी महँगो हुने एउटा अवधारणा ल्याइसकेपछि त्यो योजनै ल्याप्स भइसकेपछि 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन पछाडि माननीय प्रेम गिरीको नेतृत्वमा यो कैँजले खानेपानीको लागि 4 करोड 66 लाख रुपियाँ पैसा नेपाल सरकारले वितरण गरेर यो कार्यक्रम सञ्चालन भएको छ।
हजुर।
अहिले धेरै सङ्घर्ष छ। हामी ग्राभिटी सोर्सको पानी खाँदैछौँ।
हजुर।
यहाँभन्दा माथि 7 किलोमिटर माथि हाम्रो खानेपानीको मुहान छ, त्यहाँ हामीले इन्टेक बनाएका छौँ।
अच्छा। हजुर।
त्यो खोलाभित्रमा पानी आउने क्षेत्रमा हामीले 1.5 मिटर गहिरो खनेर इन्जिनियरिङ प्लान अनुसार धमिलो पानी भए तापनि शुद्धिकरण गर्दै अभियानबाट पानी हामीले यहाँ ल्याएका छौँ।
हजुर।
यो 66 सालमा स्थापना भए तापनि पानी चाहिँ यसले 79 साल पौष 1 गतेदेखि जनताहरूलाई खुवाउन सुरुवात गरेको।
गरेको।
धेरै सरकारी निकायबाट हुने ढिलाइ सुस्तीले गर्दा हामीले पानीको मुहान 74 सालमै हामीले बेल्टारसम्म ल्यायौँ।
हजुर। हजुर।
तपाईँको खानेपानीको पाइपमा पानी आए पनि ट्याङ्की नबनेको कारणले वितरण गर्न चाहिँ हामीले 79 साल पौष 1 गतेदेखि यो खानेपानीको अगाडि सारेका छौँ।
सकिएन। सारेको छ।
अब यो पानी अहिलेसम्म हामी 24 घन्टा उपभोक्ताहरूलाई पानी दिन सक्षम भएका छौँ।
अध्यक्षज्यू, अहिले वर्तमानमा यो भूगोलको एरिया कहाँदेखि कहाँसम्म, कुन टोल कुन बस्ती कति कभर गर्नुभएको छ र यसका उपभोक्ता सङ्ख्या कति छन्?
अहिले हाम्रो उपभोक्ता सङ्ख्या क्रमिक रूपमा तपाईँको 471 जना छौँ यो क्षेत्रमा।
अच्छा।
तर बेल्टार खानेपानीको आयोजना चलिरहँदा बेल्टार खानेपानीका क्षेत्रका उपभोक्ताहरूलाई पनि हामीले 500 घरभन्दा बेसीका मान्छेहरूलाई पानी दिएका छौँ।
हजुर। अच्छा।
अब माननीय ज्यूहरूले त कैँजले खानेपानीलाई बिर्सिदिनु भयो।
अच्छा।
अर्जुनधारा नगरपालिकाले 15 लाख रुपियाँ पैसा दिनुभएको छ।
हजुर।
त्यो अभियानमा यो क्षेत्रमा 48 सालमा भुटानी शरणार्थीहरूलाई राखेको क्षेत्रभित्र एउटा बोरिङ, दुईवटा बोरिङहरू खनिदिनु भएको छ। त्यो दुईवटा बोरिङमा एउटा बोरिङलाई पनि यसमा ल्याउने, खोलाका प्राकृतिक विपत्तिहरू आउँदाखेरि पनि यहाँका जनताहरूलाई पानी खुवाउन 2 घन्टा पनि सकियो भने महत्त्वपूर्ण हुन्छ होला भनेर त्यो एउटा योजना हामी राखिरहेका छौँ।
अच्छा।
अर्जुनधारा नगरपालिकाका मेयर र उपमेयर साहबले यो संस्थालाई अत्यन्तै माया गर्नुभएको छ।
अच्छा।
त्यो अभियानको निम्ति हामीले यहाँ 122 घर जतिलाई निःशुल्क बिना पैसा तपाईँको सिक्किमको एउटा लाटेन शेर्पा भन्ने साथीले पनि हामीलाई 1 लाख भारु दिनुभएको थियो भने
दाताहरू पनि जोडिनु भएको छ।
दाताहरू पनि यसमा जोडिनु भएको छ। वार्ड नम्बर 3 का जनप्रतिनिधिहरूले 6 लाख पैसा पनि दिनुभएको थियो भने खानेपानी डिभिजन कार्यालय भद्रपुरले पनि हामीलाई त्यो गरिब निम्न मुखिया मानिसहरूलाई पानी खुवाउनको निम्ति सहयोग गरेर अहिले हामी त्यसरी पानी खुवाइरहेका छौँ।
अच्छा।
हाम्रो पानी 12,000 लिटर खाए बापत 100 रुपियाँ हामीलाई यो समितिमा तिर्नुपर्ने हुन्छ।
हजुर।
अब हाम्रो सबैभन्दा राम्रो कुरा के छ भनेसम्म हामीले दिएको पानीको कारणले कोही मान्छे बिरामी नभएको हामीले अनुभूत गरेका छौँ।
अच्छा।
सङ्घीय खानेपानी तथा ढल विकास आयोजनाले पनि हामीलाई भर्खरै 10 बोरा ब्रिज पानीलाई शुद्धिकरण गर्ने ट्याङ्कीमा सप्लाई गर्ने पनि सामान दिनुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
हामीले सक्दो प्रयास मान्छेको जीवनलाई स्वास्थ्य बनाउने कुरामा खानेपानीको अवधारणा अनुसार हामी अगाडि बढेका छौँ र यो क्षेत्रमा भएका मान्छेहरूलाई चाहिँ शुद्ध खानेपानी पुर्याउने अभियानमा हाम्रो टिम लागेको छ। हामी त्यसरी अगाडि बढिरहेका छौँ र अब केही हदसम्म हामी यो वार्ड नम्बर 3 को सायद सबै हिजो गाविस हुँदाखेरि रहेका वार्ड नम्बर 6, 7, 8, 9 मिलेर अहिले 3 नम्बर वार्ड भएको छ।
अच्छा। भएको छ।
यो वार्डका मान्छेहरूलाई चाहिँ 24 घन्टा शुद्ध खानेपानी खुवाउने कुरामा हाम्रो टिम लागेको छ, दौडधुप गर्नुभएको छ अत्यन्तै। हाम्रो मासिक बैठक 3 गते बस्ने गर्छ।
हजुर।
हाम्रो भत्ता, मिटिङ भत्ता हामीले राखेका छैनौँ
अच्छा।
उपभोक्ताहरूलाई कसरी चाहिँ सुलभ बनाउने भन्ने कुरामा सबै टिम 9 जनाको समिति छ, त्यो समिति त्यसरी लागेका छौँ, गरेका छौँ। र हामीलाई हेर्ने दृष्टिकोण पनि अर्जुनधारा नगरपालिकामा भएका धेरै खानेपानीहरू छन्, त्यसमा पनि हजुरले क्यामेरामा कैद गर्नु पनि भएको होला। अहिले हाम्रो ओभरफ्लो पानी पनि त्यसरी नै झरेको छ। 2,25,000 लिटरको ट्याङ्की हामी 3.5 घन्टामा भरिन्छ। प्राविधिक चिजहरू नबिग्रिँदा हामीले पानी शुद्ध खुवाउन सकेका छौँ, पुर्याउन सकेका छौँ। हामी त्यो अभियानबाट अहिले अगाडि बढेका छौँ र अबको कार्यकालमा यो क्षेत्रलाई अलिकति सौन्दर्यकरण गर्ने, यहाँभित्र यसलाई रङ रोगन लाउने, यो बाटोलाई अहिले भर्खर हजुरले देख्नुभयो, पेभेज ओछ्याउँदैछौँ।
पेभेज
पुसदेखि फेरि अर्जुनधारा नगरपालिकाकोसँग 60-40को योजना बनाएर हामी यसलाई पनि सम्पन्न गर्दैछौँ। र रङ्गाउँदैछौँ भने यो संस्थाको जग्गा 2 कट्ठा चाहिँ आदरणीय व्यक्तित्व स्वर्गीयवासी चन्द्र श्रेष्ठको धर्मपत्नीले हामीलाई यो 2 कट्ठा जग्गा निःशुल्क दिनुभएको छ भने 1 कट्ठा जग्गा उहाँसँगै हामीले 5 लाख रुपियाँ किनेर यो 3 कट्ठाको एरियामा यो 4 करोड 67 लाख रुपियाँ पैसाको योजनाले उपभोक्ता समितिले पाउने दायित्वभित्रबाट हामीले अहिले यो संरचना बनाएर हामी अगाडि बढिरहेका छौँ।
अच्छा, अध्यक्षज्यू, अध्यक्षज्यू, अब यो दानवीर दाताहरूबाट भूमिदान 1 कट्ठा खरिदबाट 3 कट्ठाको भूगोलमा भएको यो भौतिक संरचना जस्तो कार्यालय अनि यो पानीको ट्याङ्कीदेखि लिएर यो व्यवस्थापन र परिसरसँगै यो बाटोको क्षेत्रफल गरेर यो एउटा व्यवस्थित खानेपानीको एउटा कार्यालय चाहिँ सञ्चालन गरेर 470 घर उपभोक्ताहरूलाई शुद्ध पानी दिने जुन व्यवस्थापन गर्नुभएको छ, यसमा विविध विषयहरू आउँछन्। कहिलेकाहीँ पाइप फुट्ने, कहिलेकाहीँ प्राकृतिक प्रकोपबाट यसको मुहान भत्कने विविध कुराहरू हुन सक्छन्। यसको लागि व्यवस्थापनमा प्राविधिकहरू कति राख्नु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले अहिले कर्मचारीहरू 2 जना राखेका छौँ।
हजुर।
हाम्रो दियालो सफ्टवेयर भन्ने खानेपानीसँग सम्बन्धित एउटा योजना हेड अफिस काठमाडौँमा रहेकोसँग हामीले पानीको बिल महसुल उठाउने, पारदर्शितालाई जस्ताको तस्तै बनाउने एउटा मेसिनको प्रयोग गरेका छौँ।
हजुर।
अहिले हामीले
अच्छा।
पानीको मिटर राखेका छौँ। 12,000 लिटर खाएको उपभोक्ताहरूले 100 तिर्नुहुन्छ। त्यहाँभन्दा बेसी उठेको समितिको विधान र विधि अनुसारको प्रक्रियाबाट हामी अगाडि बढाउँछौँ। अहिले हाम्रो चाहिँ कर्मचारीहरू 2 जना हुनुहुन्छ। हामीले एकजना कर्मचारीलाई 16,000 दिएको थियौँ यसै मासिक भने यसपालि हामीले उहाँको कामको बोझलाई हेरेर 2,000 रुपियाँ बढाएर 18,000 पुऱ्याएको छौँ भने अर्को एउटा नयाँ कर्मचारी फेरि हामीले थप गरेका छौँ।
मासिक।
हामीसँग धेरै पाइपहरू भएको र अफिस पनि रुङ्ने, पानी पनि जोड्ने गरी हिसाबले हामीले उहाँलाई चाहिँ 13,500 रुपियाँ पैसा दिएर 2 जना कर्मचारीहरू राखेका छौँ।
अफिस। हजुर।
हाम्रो चाहिँ मिसिनको प्रक्रियाबाट चाहिँ यो विद्युत हरेक चिज हुने हुँदाखेरि हाम्रो यो सफ्टवेयरले लिँदैन, फेरि त्यो झुक्क्यायो भने।
अच्छा।
अनि पारदर्शीको हिसाबले अर्जुनधारा नगरपालिकामै चाहिँ हामी भित्रमा संसरे जस्तो जस्तै छौँ।
अच्छा।
संसरेमा धेरै उपभोक्ताहरू हुनुहुन्छ होला, तर हामी थोरै उपभोक्ता भए पनि पारदर्शीको रूपमा यहाँ छौँ र जनताहरू धेरै सन्तुष्टि हुनुहुन्छ, समयमै पैसा तिर्दिनुहुन्छ।
हजुर।
र हामीले अब गर्ने अभियान चाहिँ एउटा घ वर्गको ब्याङ्क आएको छ हामीसँग, एक्सल ब्याङ्क।
हजुर।
अब त्यसलाई हामीले मान्छेहरूले पैसा तिर्न सजिलो बनाउनको लागि एउटा क्युआर बनाउन खोज्दैछौँ।
अच्छा।
त्यो भयो भने चाहिँ अब जनताहरूले अवश्य पनि आइरहनु पर्दैन होला भन्ने हामीले सोचेका छौँ।
सजिलोको लागि।
अब हामीले 79देखि पानी खुवाउँदा पनि यो संस्थासँग अहिले हामीले 12-13 लाख रुपियाँ पैसा जो गर्न सकेका छौँ।
अच्छा।
त्यो पैसाहरू चाहिँ उपभोक्ता क्षेत्रमा अतिरिक्त क्रियाकलापहरू पनि खानेपानीले अब अगाडि बढाउने चाहिँ हाम्रो यो असार मसान्त सकिएपछि हाम्रो एउटा मिटिङ बस्छ 3 गते, साउनको 3 गते बसेको मिटिङले हामीले रचनात्मक क्रियाकलापहरू पनि के गर्ने, खानेपानीको विषयमा के बोल्ने, भाइ बहिनीहरूलाई कसरी चाहिँ खानेपानीका विषयहरूमा विज्ञ बनाउने भन्ने विषयमा चाहिँ हाम्रो अबको आगामी कार्ययोजनाहरूलाई तयार गर्ने लागिरहेका छौँ।
हजुर।
त्यो तयार अनुसार हामी अगाडि बढ्छौँ भन्ने जमर्कोमा म अहिले लागिरहेको छु।
लागिरहनु भएको छ।
अध्यक्षज्यू, ल त जानकारी गराइदिनु भयो होइन। स्वास्थ्य क्षेत्रमा एउटा पानी नै जीवन हो भन्ने स्वास्थ्य कर्मीहरूले पनि बताउनु भएको छ र यो एउटा पूर्वाञ्चल क्षेत्रका धेरै खानेपानी उपभोक्ता समितिका अफिसहरूमा चाहिँ धेरै खर्चालु व्यवस्थापकीय पक्षहरू रहेका छन्, किनभने यहाँहरू चाहिँ एउटा निरन्तर बग्ने नदीको मुहानबाट चाहिँ पानीलाई सञ्चालन गरेर फिल्टर गर्ने व्यवस्थापन सँगै ल्याएर अहिले ओभरफ्लो पनि यहाँहरूले निरन्तर बस्तीतिर मोडिदिनु भएको दृश्य देखियो होइन। यसलाई पानी ट्याङ्कीमा अन्य क्षेत्रका खानेपानीहरूले चाहिँ मोटर प्रयोग गरेर बिजुलीको खपतलाई पनि महसुललाई पनि तिरेर चाहिँ उपभोक्ताहरूलाई ट्याङ्कीमा चढाउने एउटा प्रवृत्ति अन्य क्षेत्रमा देखिन्छ अधिकांश। तर यहाँहरूको भनाइबाट चाहिँ त्यो मुहानबाट ल्याएको पानीलाई मोटरै प्रयोग नगरिकन आम उपभोक्ताहरूलाई यहाँहरूले शुद्ध पानी खुवाउने यो प्रविधि यहाँहरूको क्षेत्रको यो अवभाग्य पनि मान्नुपर्दछ। र आगामी मिटिङले त योजनाहरू व्यवस्थापकीय पक्षमा छलफल गर्नेछ। मूलभूत नगरले दिएको जुन सहयोग छ, नगरले दिएको जुन उपभोक्ताहरूप्रति यो समितिले आएको नगद जिम्मेवारी छ, यसको छुट्टै योजना पृथक के रहेको छ?
अब हामीले अहिले के गर्न खोजिरहेका छौँ भने हाम्रो अहिले खोलाकै मुहान हो। तपाईँको 81 साल असोज 11 र 12 गते आएको अविरल वर्षाले हाम्रो संरचनाहरू झन्डै झन्डै ध्वस्त बनाएको थियो।
हजुर।
अब यसपालि हामीलाई नगरपालिकाले 9,90,000 दिएर त्यो हामीले त्यहाँ 30वटा जाली लायौँ।
अच्छा।
डिभिजन खानेपानीले हामीलाई 30 थान जाली दिएर मुहानलाई संरक्षण गऱ्यौँ।
त्यसको
त्यस्तै गरेर सङ्घीय खानेपानी तथा ढल विकास आयोजनाले पनि हामीलाई 10 लाख बराबरको एउटा हामीले कटअफ वाल 2 मिटर गहिरो खनेर राखेका छौँ।
अच्छा।
प्राकृतिक प्रकोपले पनि हाम्रो चाहिँ संरचनालाई भरसक ध्वस्त नबनाओस् भन्ने दौडधुपमा हामी धेरै दुःख गरेर हामीले लागेका छौँ।
हजुर।
अब तिनवटा चिजहरूलाई हुँदाहुँदै पनि मैले अघि हजुरलाई पनि भने, यसपालि मेयर साहबले, अर्जुनधाराको मेयर साहबले जुन पैसा हाम्रो बजेटमै राखिदिनु भएको छ, त्यो बजेटिङ पैसालाई चाहिँ हामीले पाइपलाइन खनेर भुटानी शिविरको लागि युएनएचसीआरले बनाएको पानीलाई पनि हामी यहाँ ल्याउँछौँ।
अच्छा।
हामीलाई आपतकालीन अवस्थामा पनि त्यो पानी चलाउने गरी जनतालाई सुविधा दिने गरी भन्ने प्लानमा हामी अहिले सबैभन्दा निर्ढुक्क छौँ भने अहिले औँलाले जस्तो एउटा गरिब बसोबास भएको पिछडिएका जनताहरू बसोबास बस्तीमा हामी त्यहाँ खानेपानी पुर्याउने हाम्रो योजना चाहिँ मूलभूतमै दुईवटा कुराहरू छन् र हामी त्यसमा लागिरहेका छौँ।
त्यो कार्यमा लाग्ने। बस्ती। ल त अध्यक्षज्यू, आजको भेटघाटमा यो जुन कैदले खानेपानी तथा सरसफाइ समितिले आगामी योजनाहरू निरन्तर अगाडि बढाओस् र यहाँहरूले महत्त्वपूर्ण कुरा चाहिँ धेरै विषयहरूको जानकारीसँगै एउटा निरीह असहाय नागरिकहरूको लागि कैयौँ घरहरूलाई एउटा शुद्ध पानी निःशुल्क वितरण गर्ने जुन एउटा परोपकारी र सेवामुखी कार्य गर्नुभएको छ, यो यात्रा आगामी दिनमा निरन्तर अगाडि बढोस्। यहाँहरूलाई आग्रहका साथ यहाँहरूको कार्य सफलताको शुभकामना व्यक्त गर्दै अन्त्यमा बिदा चाहन्छु। धन्यवाद।
नमस्ते, नमस्ते।